विशेष गरी 45 सालदेखि यो महिला स्वास्थ्य स्वयंसेविका सुरुवात भयो। अहिले लगभग 38 वर्ष भयो जस्तो लाग्छ यो कार्यक्रम सुरु भएको। लगभग धेरै पहिला सुरु गर्नुभएका धेरै रिटायर भइसक्नु भएको छ, केही केही बाँकी हुनुहुन्छ। अब यसको चाहिँ 60 वर्षमा विदाई गर्ने भन्ने चाहिँ कार्यविधि हाम्रो नगरपालिकाको छ, त्यसअनुसार भएको छ। तपाईँहरूले गर्ने कामको चाहिँ के गर्नुभयो, कति गर्नुभयो, त्यो मूल्यको हिसाबमा चाहिँ कुनै तुलना गर्न सकिन्न। तपाईँहरूको काम चाहिँ अमूल्य छ, बिना तलब राम्रो काम पनि गर्नुभएको छ। तपाईँहरू सबैलाई आज यो वर्षभरिमा कसले कति काम गर्नुभयो एउटा तथ्याङ्क अनुसार नै तपाईँहरू 3 जना पुरस्कृत हुनुभएको छ। जो पुरस्कृत भयो उहाँहरूलाई बधाई दिन चाहन्छु र अरू पुरस्कृत नहुने साथीहरूले पनि आगामी वर्ष चाहिँ के के काममा कमी भएछ भनेर स्वास्थ्य शाखासँग सम्पर्क गरेर आफूले गर्न नपुगेका छुटेका कामहरू चाहिँ आउने यो 82-83 आर्थिक वर्ष गर्नको निम्ति विनम्र आग्रह गर्दछु। र अहिले तपाईँहरूले गरेको कामको मूल्याङ्कन कम भए पनि मान्छे समाजमा जन्मन्छ, मर्छ, तर सबै मान्छेलाई समाजले सम्झँदैन। जसले राम्रो काम गरेको छ त्यसलाई मात्रै सम्झन्छ। यो सामाजिक सेवा हो। त्यस भएर तपाईँहरू सबैले त्यो मात्रै नभएर तपाईँहरू अहिले राज्यका विभिन्न निकायमा महिलाहरूको 40% भन्दा बढी सहभागिता छ। वडा सदस्य उठ्ने कुरा होस् देखि लिएर प्रधानमन्त्रीसम्म पनि हुन पाउने संविधानले व्यवस्था गरेको छ। ती कामको निम्ति पनि तपाईँले गरेको कामले तपाईँलाई जनप्रतिनिधि हुन, चुनाव उठ्नदेखि हरेक वन सङ्घ संस्था स्कुलका समितिमा जान, त्यसमा पनि यसले चाहिँ फलाना मान्छे राम्रो छ भनेर सहयोग पुग्छ। त्यस भएर यो सामाजिक कार्यलाई चाहिँ हामी सबैले दिनुपर्छ। र अहिले समाज बिग्रिएको छ, कसले राम्रो काम गर्छ राम्रो कुरा गर्छ भन्ने भन्दा पनि नराम्रो काम कुरा गर्नेलाई चाहिँ प्राथमिकता दिने या होहल्ला गर्ने छ। अब यो समाज बिग्रिएको समाज सुधार्ने काममा पनि तपाईँहरूको योगदान रहोस्। अहिले धेरै भाषण गरेर सुन्ने कोही सुन्दैन, राम्रो काम गरेको पनि कोही भनिदिँदैन। अहिले विशेष गरी हामी 79मा निर्वाचित भएर आइसकेपछि रत्ननगर नगरपालिकाले देशका 753 पालिकामध्ये स्वास्थ्य क्षेत्रमा सबभन्दा धेरै काम गरेको छ। ब्लड ब्याङ्क कसैले चलाएको छैन, हामीले चलाएको छौँ, निःशुल्क राहतको व्यवस्था गरेका छौँ। हामीले स्वास्थ्य बिमा यो वर्ष सरकारले, अहिलेको सरकारले रोक्यो, 1 करोडभन्दा बढीको 3 वर्ष हामीले निःशुल्क स्वास्थ्य बिमा पनि गऱ्यौँ। हामीले विपन्न स्वास्थ्य उपचार कोष भनेर भरतपुर अस्पताल र बक्लर अस्पतालमा हामीले एउटा विपन्न सहायता उपचार कोष भन्ने पनि खोलेका छौँ। तपाईँहरू कोही कसैलाई पनि तपाईँ बिरामी पर्नुभयो, उपचार गर्न सक्नु भएन भने वडाको सिफारिस लिएर आउनुहोस्, हामी सिफारिस गरिदिन्छौँ। 25,000को सम्म उपचार भरतपुर अस्पताल र बक्लर अस्पतालमा हुन्छ। त्यो सँगसँगै तपाईँको छर छिमेक इष्टमित्र गाउँघरमा जाँदा कोही बिरामी परेर औषधि उपचार गर्न सकेको छैन भने ती मान्छेहरूलाई नगरपालिकामा जानुहोस् भनेर तपाईँहरूले भनिदिनु भयो भने हामी त्यो उपचारको व्यवस्था गराउँछौँ। त्यसै गरी हामीले 14वटा वार्डमा हामीले 16 वार्डमा 1 देखि 16 गतेसम्म विभिन्न खाले घुम्ती शिविरहरू पनि चलाएका छौँ। तर स्वास्थ्यमा यति गर्दा गर्दै पनि यो वर्ष हाम्रो नगरपालिका अन्य पालिकाको तुलनामा रेकर्डमा कमजोरी भएर हो के हो, अगाडि आउन सकेन। आगामी वर्ष चाहिँ अलिकति रेकर्डलाई व्यवस्थित गर्ने काममा पनि म स्वास्थ्य शाखालाई पनि विनम्र आग्रह गर्न चाहन्छु। र हामीले गरेको कुरा, गरेको कामको फल चाहिँ फल खोज्ने हो भने चाहिँ छिटै फल फल्ने भने कसैले काम नगर्दा हुन्छ। हामीले गरेको कामको चाहिँ म अहिले उपमेयर छु, मलाई हिजो कसैले नराम्रो भन्थेन, राम्रो पनि धेरै भन्थेन। जब म 84मा उपमेयर छोडेर बाहिर बस्छु अनि मैले गरेको काम चाहिँ राम्रो थियो कि मभन्दा पछि आउने उपमेयरले नराम्रो गर्छ कि राम्रो गर्छ, मूल्याङ्कन चाहिँ तपाईँहरूले काम छोडेपछि हुन्छ। जस्तो अहिले छोडेर नयाँ स्वयंसेविकाहरू छान्छ, पहिलेको भन्दा राम्रो काम गरेर तपाईँलाई बिर्सन्छन्। पहिलेकोले जति काम राम्रो काम गर्नु भएन भने तपाईँलाई पनि सम्झिँदैन। त्यस भएर जो पदमा छ पद सिद्धिएपछि मात्रै कामको मूल्याङ्कन हुन्छ। त्यसरी सबैले काम गर्नुहोस्।
त्यो कामका निम्ति, काम गर्नको निम्ति नगरपालिका तपाईँहरूको साथमा रहनेछ र अप्ठ्यारा केही परे नगरपालिका स्वास्थ्य शाखामा सम्पर्क गर्नुहोस्। नगरपालिका तपाईँहरूलाई सहयोग गर्न तयार, सबै बेला तयार छ भन्ने कुरा राख्दै मेरा भनाइहरू अन्त गर्छु। हस् त, धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।